Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
जब घाम अस्ताएर साँझ पर्न थाल्छ अनि वीर अस्पताल र ट्रमा सेन्टरमा कार्यरत स्वास्थ्यकर्मीहरूको अनुहार उदास र हताश हुँदै जान्छ। दिउँसो त उज्यालोमा जे जसो पर्ला बेहोर्दै जान्छन्, तर साँझबाट रात छिप्पिँदै जाँदा उनीहरू उपायविहीन बन्दै जान्छन्। अस्पताल परिसरमा बिरामीको बेजोग छ, शय्या छैन, भुइँमै पल्टिरहेका कोरोना भाइरस सङ्क्रमित बिरामीलाई सास फेर्न गाह्रो भएको छ, तर अस्पतालसँग अक्सिजन सिलिन्डर छैन। अस्पतालमा शय्या छैन, नयाँ बेड थप्ने ठाउँ पनि छैन, बिरामीलाई सास फेर्न गाह्रो भएको छ, तर अस्पतालमा अक्सिजन पाइँदैन। यी र यस्ता समस्याले देशको एकमात्र केन्द्रीय अस्पताल वीर र ट्रमा सेन्टरका बिरामी छटपटाइरहेका छन्। बिरामीका आफन्त आत्तिएका छन् अनि त्यहाँ कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई यो दृश्य हेर्दै र बिरामीका आफन्तको दबाव झेल्दै रात काट्न हम्मे हम्मे परेको छ। बुधबार मध्यराति करिब 2 बजेको समय ट्रमा सेन्टरका कोरोना सङ्क्रमित बिरामी एकाएक छटपटाउन थाले। अक्सिजन अभावले एकपछि अर्को गर्दै बिरामीहरू छटपटाउन थालेपछि ट्रमा सेन्टरभरि नै कोलाहल मच्चियो। डाक्टर तथा नर्सहरूको भागदौड नै चल्यो। बिरामी कुरुवाहरूमाझ रुवाबासी नै मच्चियो। आइसियुमा समेत अक्सिजनको अभाव भएपछि नर्सहरू आफै अक्सिजनको खोजीमा दौडधुप गर्न लागे। ट्रमामा खटिएका स्वास्थ्यकर्मीले फोन गरेको गरै थिए अक्सिजन चाहियो भनेर, तर अक्सिजन सहजै पाइने अवस्था थिएन, किनभने अस्पतालसँग आवश्यक मात्रामा अक्सिजन नै थिएन। त्यसको अघिल्लो रात पनि ट्रमा सेन्टरमा यस्तै कोलाहल मच्चिएको थियो। अक्सिजनको अभावकै कारण सङ्क्रमितको ज्यान जाने गरेको बिरामीका कुरुवाले बताए।
यहाँ समस्या के छ भन्दाखेरि मेन अक्सिजन सप्लाई छैन होइन।
हजुर।
अक्सिजन सप्लाई तपाईँको आइसियुहरूमा एकदमै हाई मात्रामा चाहिन्छ। एकछिनको लागि पनि आइसियुमा यदि अक्सिजन सप्लाई भएन भने बिरामी ठाउँको ठाउँ मर्ने अवस्था छ।
हजुर, अँ।
हिजो राति 2 बजे यहाँ ट्रामाको अक्सिजन सप्लाई सिस्टम कोल्याप्स भयो, जसले गर्दा मेरै अगाडि मेरो छेउको पेसेन्ट, कुरुवाको पेसेन्ट डेड भयो।
हजुर। हजुर। ए हजुर।
अब यसको जिम्मा कसले लिने? त्यही मेन समस्या त्यही अक्सिजन छैन।
के पनि
अब हिजो राति 2 बजे कोल्याप्स भयो र डक्टरले के भन्छन्, कि त बिरामीलाई बाहिर लानुहोस् कि त अक्सिजन ल्याउनुहोस्।
हजुर।
अब बाहिर लानु भए कहाँ लाने हामीले?
अँ।
अक्सिजन ल्याउने कहाँबाट लिएर आउने? एक त पहिला वीर अस्पतालमा मैले धेरै होइन खोजीनीति गर्दाखेरि पहिला सुरुमा त खाली नै छैन भन्ने, तर कसो कसो हामीले सोधपुछ गर्दै गयो कहाँ खाली छ कहाँ खाली छ, बल्ल भेटाएर वीरमा भर्ना भयो।
हजुर।
वीरबाट हामीलाई यहाँ ट्रामामा ट्रान्सफर गरिदियो।
अस्पताल व्यवस्थापनका अनुसार त्यहाँ करिब 200 कोरोना सङ्क्रमित उपचारका लागि भर्ना भएका छन्, जसमा अधिकांश अक्सिजन बिना उपचार गर्न नमिल्ने अवस्थाका गम्भीर बिरामी छन्। सरकारले उपचारको लागि अक्सिजन पर्याप्त भएको बताए पनि सिलिन्डरको अभाव र व्यवस्थापन राम्रो हुन नसक्दा सङ्क्रमितले ज्यान गुमाउनु परेको छ।
म उपचारमा एउटा पेसेन्ट लिएर आएको मान्छे हो क्या, म ठुलो बाबालाई लिएर आउँदैछु।
कसलाई ल्याउनु भएको? हजुर।
अनि मैले देखेको समस्या नि यहाँनिर चाहिँ है, नर्मल पेसेन्ट र अलिक क्रिटिकल पेसेन्टहरू एकै ठाउँमा चाहिँ उपचार गरिँदै देखिरहेको छु क्या होइन।
हजुर, अँ। हजुर, हो।
अनि नर्मल पेसेन्ट हाम्रो भयो नि त, नर्मल पेसेन्ट हाम्रो भएपछि हामी चाहिँ के भनिरहेको छौँ भने नर्मल पेसेन्ट र उसलाई अलिकति ऊ मिल्दैन, सोसियल डिस्टेन्स।
अँ।
यस्तो नर्मल पेसेन्टहरू चाहिँ नि डिस्चार्ज गर्नुहोस्, होम आइसोलेट गर्नुहोस् भनेको छ हो।
हजुर।
अनि समस्या अर्को मेरो मात्रै नभएर अरू पनि हुनसक्छ है, हुनसक्छ नि, सबैको समस्या मैले यही देखिरहेको छु क्या प्रायःको है।
हजुर, हो।
घर आफ्नो छैन, डेरामा बसिरहेको छ है।
अँ। हजुर।
अनि त्यसपछि पोजिटिभ भएकोलाई एक्सेप्ट गर्न मान्दैन घरबेटी अथवा त्यहाँको पब्लिकले पनि होइन, त्यो अब एक्सेप्ट गर भन्ने कुरा पनि भएन क्या फेरि है, यो कुरो यो समस्या एउटा।
अँ। हजुर। भएन, हो।
अनि डिस्चार्ज गरेर सिधै आफ्नै गाउँतिर लैजाउँ भन्दा गाउँपालिकाहरूले एक्सेप्ट गर्नु हुँदैन क्या, एक्सेप्ट गरिरहेको हुँदैन है।
उम्। हजुर।
त्यो समस्याहरू भोग्ने धेरै छन्, म पनि त्यही भोग्दैछु कि। उपचारको त अब यहाँ पपुलेसनै बढी भयो होइन, अब सामाजिक डिस्टेन्स मेन्टेन छैन होइन।
हजुर।
अनि के अरे पपुलेसन धेरै भएर होला, जनशक्तिले चाहिँ स्वास्थ्य कर्मी नभएको पनि हुनसक्छ होइन, त्यो हामी पनि बुझ्नुपर्ने हुन्छ।
हजुर, अँ।
तर बुझ्दा बुझ्दै पनि अब आफै अगाडि कति मान्छेहरू हिँडेको हिँडै मरेको मरै भइरहेछ क्या है। अनि समस्या त्यही नै देखिरहेको छ क्या मैले चाहिँ।
हजुर, हो। हस्। हुन्छ।
हुन्छ, हस्, यति नै भन्न चाहेँ।
हस् सर।
अहिले काठमाडौँका केही अस्पतालले अक्सिजनको अभाव भएको भन्दै कोरोना सङ्क्रमितलाई अस्पताल भर्ना गर्न समेत मानेका छैनन्।